जापानको ओसाका सहर नजिकै एउटा गाउँमा एकजना बुद्धिमानी भिक्षु बस्ने गर्थे। उनी देशभरि नै प्रसिद्ध थिए। टाढा टाढाबाट मानिसहरू उनलाई भेट्न र आफ्नो समस्याको समाधान गर्न आउँथे। एक दिन ती भिक्षु आफ्नो एक विद्यार्थीलाई लिएर बिहानै घुम्न निस्किए। त्यत्तिकैमा एकजना मानिस उनको नजिकै आयो र उनलाई नाना थरी गाली गर्दै हप्काउन थाल्यो। उसले पहिला भिक्षुलाई धेरै अपशब्दहरूको प्रयोग गरेर कराउन थाल्यो। तर यस्तो भनेको सुन्दा सुन्दै पनि ती भिक्षु केही जवाफ नदिई मुस्कुराउँदै हिँडिरहे। भिक्षुले यस्तो गरेको देखेपछि त्यो मानिसलाई झन बढी रिस उठ्यो। भिक्षुको पुर्खाहरूको समेत अपमान गर्दै नाना थरी अपशब्द बोल्न थाल्यो। तर भिक्षु भने त्यो मानिसको कुरालाई वास्ता नगरी मुस्कुराउँदै अघि बढिरहे। भिक्षुप्रति आफ्नो कुराको केही असर नदेखेपछि त्यो मानिस निराश भयो र अन्तमा ऊ आफ्नो बाटो लाग्यो। त्यो मानिस जाने बित्तिकै भिक्षुको विद्यार्थीले अचम्म मान्दै प्रश्न गरे, गुरुजी, आखिर हजुरले त्यो दुष्ट व्यक्तिलाई जवाफ किन दिनु भएन? त्यसमाथि हजुर मुस्कुराइरहनु भएको थियो। त्यो मानिसको कुराले हजुरलाई कष्ट भएन? भिक्षु केही नबोली हिँडिरहे र उनको विद्यार्थीलाई उनको पछि पछि आउन भने। केही बेरपछि उनीहरू आफ्नो आश्रममा पुगे। ती भिक्षुले विद्यार्थीलाई भने, तिमी यहीँ बस, म आइहाल्छु। केही समयपछि भिक्षुले एउटा मैलो कपडा लिएर आए र आफ्नो विद्यार्थीलाई भने, यो कपडा लिऊ, आफ्नो कपडा खोलेर यो कपडा लगाऊ। त्यो कपडाबाट अनौठो दुर्गन्ध पनि आइरहेको थियो। त्यसैले विद्यार्थीले त्यो कपडा हातमा समाउने बित्तिकै पर फालिदिए। भिक्षुले भने, के भयो, किन फालिदिएको यो कपडा? जसरी तिमीले यो कपडा आफ्नो शरीरमा ग्रहण गर्न सक्दैनौ, हो त्यसरी नै त्यो मानिसबाट आएका ती अपशब्दलाई म ग्रहण गर्न सक्दिनँ। यति याद राख्नु कि यदि कसैले बिना मतलब तिम्रो लागि नराम्रो बोलिरहेको छ र तिमी पनि ती कुराको असरले गर्दा रिसाइरहेका छौ भने यसको अर्थ के हुन्छ भन्दा तिमीले आफ्नो सफा कपडाको सट्टा कसैले फालेको च्यातिएको मैलो कपडा धारण गरेको छौ। साथीहरू, यो कथामा भिक्षुले शान्त रहेर आफूमा र आफ्नो विचारहरूमा काबु राख्नुपर्छ भन्ने कुरा बताएका छन्। कसैले नराम्रो भन्यो भन्दैमा, अपशब्द बोल्यो भन्दैमा हामी अलिकति पनि विचलित हुनु हुँदैन। हाम्रो मन र तन दुवैमा हाम्रो मात्र कन्ट्रोल हुनुपर्छ। यस्तै विभिन्न ज्ञानमूलक भिडियोहरूका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकाले धेरै धेरै धन्यवाद।